नमस्कार, स्वागत छ। आज हामी आर्थिक वर्ष 2082-83 को बजेटका मुख्य बुँदाहरू सरल भाषामा बुझ्नेछौँ, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। नेपाल सरकारले आर्थिक वर्ष 2082-83 को लागि कुल रकम 19 खर्ब 64 अर्ब 11 करोडको बजेट प्रस्तुत गरेको छ। चालु खर्चका लागि रु 11 खर्ब 80 अर्ब 98 करोड अनि पुँजीगत खर्चका लागि रु 4 खर्ब 7 अर्ब 89 करोड र वित्तीय व्यवस्थापनतर्फ रु 3 खर्ब 75 अर्ब 24 करोड विनियोजन गरेको छ। सरकारी कर्मचारीहरूको महँगी भत्ता मासिक रु 5000ले वृद्धि गरिएको छ। रक्सी, चुरोट, सुर्ती जस्ता हानिकारक वस्तुहरूमा कर वृद्धि गरिएको छ। खाद्यान्न, फलफूल, दाल लगायत आयातमा लाग्ने अग्रिम कर हटाइएको छ, जसले मूल्य घटाउने अपेक्षा गरिएको छ। सहकारी संस्थामा जम्मा गरिएको 5 लाख रुपैयाँसम्मको निक्षेप सुरक्षित गरिनेछ। बाँझो जमिन प्रयोगमा ल्याउन भूमि बैंक प्रणाली लागू गरिनेछ। ई पेमेन्टमा लाग्ने भ्याट हटाइनेछ, जसले डिजिटल कारोबारलाई अझै सस्तो र सहज बनाउनेछ। अनि रहेको छ सूचना प्रविधि सेवा निर्यात गर्ने व्यवसायहरूलाई 75% आयकर छुट दिइनेछ। विदेशमा IT सेवा बेच्नेहरूले 5% अन्तिम स्रोत कर मात्र तिर्नुपर्नेछ। कृत्रिम बौद्धिकता एआई र मेसिन लर्निङ अनुसन्धानका लागि विशेष एआई केन्द्र स्थापना गरिनेछ। डाटा सेन्टर सूचना प्रविधि पार्क निर्माणको योजना अघि बढाइनेछ। नेपाल टेलिकमको 30% सेयर सर्वसाधारणलाई बिक्री गरिनेछ। विद्युतीय सवारी साधन चार्ज गर्ने उपकरण उत्पादन गर्ने उद्योगहरूलाई कर छुट दिइनेछ। स्टार्टअप र नयाँ व्यवसायलाई 5 वर्षसम्म पूर्ण आयकर छुट प्रदान गरिनेछ। नयाँ व्यवसायका लागि 3% ब्याजदरमा सहुलियतपूर्ण ऋण उपलब्ध गराइनेछ। विशेष आर्थिक क्षेत्रमा स्थापना भएका उद्योगहरूलाई पहिलो 3 वर्षसम्म भाडामा छुट दिइनेछ। अनि किसानहरूको लागि किसान एप र एसएमएस सेवा विकास गरिनेछ, जसले मौसम, बजार मूल्य र सामग्रीबारे जानकारी दिनेछ। खेतीयोग्य जमिन बाँझो नरहोस् भन्नका लागि बैंक र संस्थागत संरचना तयार गरिनेछ। फुटबल, क्रिकेट र बहुप्रयोगी स्टेडियम निर्माणका लागि उपकरण आयातमा कर छुट दिइनेछ। हरित हाइड्रोजन उत्पादनका लागि आवश्यक उपकरण आयातमा छुट दिइनेछ। एक्जिम कोड लिन अब 3 लाख रुपैयाँ ब्याङ्क ग्यारेन्टी आवश्यक पर्ने छैन। न्यूनतम कर तिर्नुपर्ने व्यवस्था हटाइएको छ यदि कुनै कारोबार नभएको खण्डमा। भ्याट वा उत्पादक शुल्क विवरण समयमै बुझाउने व्यक्तिहरूलाई जरिवाना, ब्याज, थप शुल्कमा छुट दिइनेछ। अन्तर्राष्ट्रिय हवाई सेवामा कर छुटको व्यवस्था मिलाइनेछ। फर्किएका वैदेशिक श्रमिकहरूका लागि स्वरोजगार र उद्यमशीलता कार्यक्रम सञ्चालन गरिनेछ, जहाँ सिप, पुँजी र प्रविधिको सुविधा दिइनेछ। नेपाली कम्पनीहरूले अर्ध प्रक्रियाकृत वस्तु विदेशमा निर्यात गरी त्यहाँ शाखा वा कारखाना खोल्न सक्नेछन्। त्यस्तो निर्यातबाट प्राप्त आम्दानीको 25% सम्म पुनः लगानी गर्न 50% नाफा नेपालमै ल्याउन सकिने व्यवस्था मिलाइनेछ। अन्य विशेष प्रावधानहरू: सूचना प्रविधिमा आधारित होटल, रिसोर्ट र उद्योगहरूलाई विशेष उद्योग सरह कर छुट दिइनेछ। सुनचाँदी निर्यात गर्ने उद्योगीहरूलाई बन्डेड गोदाम सुविधा र अग्रिम भुक्तानीमा खरिदको अनुमति दिइनेछ। सहकारी दुरुपयोगमा दोषी व्यक्तिहरूको सम्पत्ति फ्रिज गरिने, लिलामी गरिने र निक्षेपकर्ता बचतकर्तालाई रकम फिर्ता गरिनेछ। कम्पनी दर्तादेखि बन्दसम्मको सम्पूर्ण प्रक्रिया एकद्वार प्रणालीबाट सजिलो बनाइनेछ। नेपालीहरूले विदेशी कम्पनीहरूलाई प्रविधि सेवा दिई स्वेट इक्विटीको रूपमा सेयर प्राप्त गर्न सक्ने कानुनी बाटो खोलिनेछ। आर्थिक वर्ष 2082-83 को यो बजेटले डिजिटल नेपाल, उद्यमशीलता प्रवर्धन, कृषिको यान्त्रिकरण, कर्मचारी हित र कर प्रणाली सुधारतर्फ स्पष्ट प्राथमिकता दिएको छ। युवा, स्टार्टअप र प्रविधिमा आधारित भविष्यको दृष्टिकोण बोकेको यो बजेट सन्तुलित र दिगो विकास उन्मुख देखिन्छ। आजको जानकारी उपयोगी लागेमा भिडियोलाई लाइक गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।